जुन चाहिँ हाम्रो कञ्चनजङ्घाको जुन नक्सा भएको पुरानो नोट जुन चाहिँ थियो, यसलाई किन राखिएको भने सिक्किमको यो पहिलो शिखर हो र भारतको 22औं प्रदेश भएपछि सिक्किमको पहिलो शिखर भएकोले भारतको पनि पहिलो शिखर हो। यो पुरानो 100 रुपियाँको नोटमा कञ्चनजङ्घा यसरी देखिएको छ र आज मोदी सरकारले नोटबन्दी गरेको कारणले जो उहाँहरूले नयाँ नोट ल्याउनु भयो बजारमा, त्यति बेला उहाँहरूले यो नक्सालाई हटाएर चाहिँ गुजरातको रानीको पाउ भन्ने एउटा खण्डरको नक्सा त्यसमा ल्याउनु भएको छ।
हाम्रो एउटा पहिचानको लागि एउटा राजा थियो, राजा पनि मासेर गयो र अब हामीले बिहान बेलुका पुजिने हाम्रो सिक्किमका देवी देउराली भनौँ, हाम्रो देउता थानमाथि यो एउटा आक्रमण गरे जस्तो भयो। हाम्रो देवी देउराले बसेको यो देवथानमाथि आक्रमण भयो र यसले गर्दा हामी साह्रो मन दुखेको छौँ आज। र
त्यो पिकहरू, त्यो जुन चाहिँ सेक्रेड माउन्टेन्स र पिक्सहरू छ, त्यो सेक्रेड माउन्टेन र पिक्सहरू चाहिँ सिक्किमको लागि त्यो एकदमै महत्त्वपूर्ण छ र त्यो चाहिँ धर्मको आस्थासँग पनि जोडिएको छ भनेर चाहिँ बुद्धिस्ट प्लेस अफ वर्सिप भनेर यो 2001मा नै डिक्लेयर भइसकेको ठाउँहरू हो।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। दर्शकवृन्द नमस्कार। भारतको 22औं राज्य हुनु अघि राजाको शासनकालदेखि नै सिक्किमको पूज्य पर्वतको रूपमा चिन्हित कञ्चनजङ्घा लगायत 12वटा पवित्र हिम शिखरमा पर्वतारोहण र ट्रेकिङ गर्ने भारत सरकार गृह मन्त्रालयको विदेश प्रभागले पत्राचार गरेपछि सिक्किममा विवाद सुरु भएको विषयमा आज हामी एउटा समाचार विवरण लिएर आएका छौँ। सिक्किमको पूज्य पर्वत कञ्चनजङ्घा आरोहणको अनुमतिले सिक्किममा विवाद, गान्तोक 23 अगस्त। भारतको 22औं राज्य हुनु अघि राजाको शासनकालदेखि नै सिक्किमको पूज्य पर्वतको रूपमा चिन्हित कञ्चनजङ्घा लगायत 12वटा पवित्र हिमशिखरमा पर्वतारोहण र ट्रेकिङ गर्ने भारत सरकार गृह मन्त्रालयको विदेश प्रभागले पत्राचार गरेपछि सिक्किममा विवाद सुरु भएको छ। विश्वको तेस्रो सर्वोच्च हिमशिखर कञ्चनजङ्घालाई सिक्किमेहरूले पूजा गर्ने गर्दछन्। सिक्किमले राष्ट्रिय पर्वको रूपमा पालन गर्ने पाङ्ला बसोल अहिले राज्य पर्वको रूपमा सरकारी बिदासहित पालना गरिने महत्त्वपूर्ण पर्व हो, जुन कञ्चनजङ्घाको नाममा पूजा अर्चना गरिने विशेष पर्व हो। गत 13 अगस्त 2019 को दिन भारत सरकारको गृह विभागले सिक्किम, उत्तराखण्ड, हिमाचल प्रदेश र जम्मू कश्मीरको गरी 137वटा हिमचुलीलाई आरोहण र ट्रेकिङको लागि अनुमति प्रदान गरेको छ, जसमा Kanchenjunga, Kanchenjunga South, Kabru North, Kabru Dome, Narsingh, Pandim, Simvo, Simvo 2, Simvo North, Simvo North East र सिनोल्चु पर्वतहरू जो पवित्र हिमचुलीको नाममा आरोहण प्रतिबन्धित रहेको छ। उक्त स्थानहरू सिक्किम सरकारले 2001 सालमा सूचना जारी गरेर पर्वतारोहणको निम्ति पूर्ण रूपमा प्रतिबन्ध गरेको छ। यसैगरी भारत सरकारले पनि 1991मा धार्मिक आस्थाका स्थलहरू विशेष प्रावधान ऐन बनाएर यी सबै पर्वतहरूलाई कुनै प्रकारको छेडखानी गर्न र कुनै धार्मिक सम्प्रदायले हस्तक्षेप गर्न नपाउने विधि बनाएको छ। यी सबै हुँदाहुँदै पनि केन्द्र सरकारबाट सिक्किमेहरूको आस्थामाथि चोट पुग्ने कार्य गरेको भन्दै सिक्किमका विभिन्न सङ्घ संस्था र राजनैतिक दलका प्रतिनिधिहरूले कडा प्रतिवाद जनाएका छन्, जसमा सिक्किम भोटिया लेप्चा एपेक्स कमिटी सिब्ल्याकका संयोजक छितेन टासी भोटिया, सिक्किम प्रदेश काङ्ग्रेसका पूर्व अध्यक्ष भरत बस्नेत र संविधानको धारा 371 एफ संरक्षण समितिका संयोजक पासाङ शेर्पाले दिएको प्रतिक्रिया यहाँ प्रस्तुत छ।
जुन जुन चुचुराहरूलाई, जुन जुन हिमाल पर्वतलाई, जुन चाहिँ हिल्स र माउन्टेन्सहरूलाई हामीले हाम्रो आफ्नो है आमाभन्दा पनि बेसी महत्त्व दिएर जुन प्रकारको हाम्रो भावना जोडिएको थियो सिक्किमे समाजको, त्यो भावनाहरूको कदर नगरिकन होम मिनिस्ट्रीले त्यो जुन जुन पहाड चुचुराहरू, हिमाल चुचुराहरू हामी सदियौँदेखि सिक्किमेले आफ्नो डेटी अथवा आफ्नो भगवान अथवा देवताको रूपमा हामीले मानेर लिएको थियौँ, त्यसलाई चाहिँ त्यो सबै कुरालाई बेपरवाह गर्दै सिक्किमको कतिवटा पिक्स र माउन्टेन्सहरू चाहिँ माउन्टेनियरिङको लागि लगभग 24वटा पिक र माउन्टेन चाहिँ माउन्टेनियरिङको लागि खुल्ला गरिदिएको छ, ट्रेकिङ र माउन्टेनियरिङको लागि। र त्यस कारणले गर्दाखेरि यो नोटिफिकेसन चाहिँ सिक्किमे विरोधी नोटिफिकेसन हो। यो नोटिफिकेसन चाहिँ धारा 371 एफ विरोधी नोटिफिकेसन हो र यो नोटिफिकेसन चाहिँ सिक्किम र सिक्किमेको अस्तित्व समाप्त गर्ने नोटिफिकेसन भएको कारणले गर्दाखेरि यो नोटिफिकेसनलाई खारेज गर्छौँ हामी र यसको घोर भर्त्सना र विरोध हामी जनाउनको लागि यो प्रेस कन्फरेन्स हामीले आज डाकेका छौँ। 2019 को दिन जुन चाहिँ यो नोटिफिकेसन जारी भएको छ, त्यो नोटिफिकेसनमा सिक्किमको कतिवटा पिक भन्दाखेरि म एक एकवटा नाम तपाईँहरूलाई पढेर सुनाउँछु। Fort Peak, Gocha Peak, Jopono, Kabru, Kabru South, Kabru Dome, कञ्चनजङ्घा, कञ्चनजङ्घा South, Koktang, Narsingh, Nepal Peak, Pandim, Pyramid Peak, Simvo, Simvo 2, Simvo North, Simvo North East, Sinolchu, Talung, Talung South 1, Talung South 2, Tent Peak, Tingchen Khang र जेमु पिक। यतिवटा पिक चाहिँ न अब सार्वजनिक भएको छ। यहाँ कोही पनि आएर यसमा चढ्नु सक्ने र यसमा स्केल गर्नु सक्ने जुन चाहिँ नोटिफिकेसन निकालेको छ, यो चाहिँ फेरि it is in contradiction. किनभने सिक्किममा चाहिँ के छ भने सिक्किममा भारतमा एउटा कानुन बनियो 1991मा, त्यसलाई Special Places of Worship Act 1991 भनेर हामीले सुनेका छौँ, बुझेका छौँ। त्यो कानुन आधारमा चाहिँ त्यो कानुन चाहिँ सिक्किममा चाहिँ 2001मा लागू भयो। अनि त्यो 2001मा लागू हुँदाखेरि चाहिँ त्यो पिकहरू, त्यो जुन चाहिँ सेक्रेड माउन्टेन्स र पिक्सहरू छ, त्यो सेक्रेड माउन्टेन र पिक्सहरू चाहिँ सिक्किमको लागि त्यो एकदमै महत्त्वपूर्ण छ र त्यो चाहिँ धर्मको आस्थासँग पनि जोडिएको छ भनेर चाहिँ बुद्धिस्ट प्लेस अफ वर्सिप भनेर यो 2001मा नै डिक्लेयर भइसकेको ठाउँहरू हो। अनि कुन कुन डिक्लेयर भएको भन्दाखेरि कञ्चनजङ्घा, अनि यो कञ्चनजङ्घाको दुईपट्टि नै पर्यो, एउटा कञ्चनजङ्घा, एउटा होल कञ्चनजङ्घा उहाँहरूले खोलेको छ, अनि अर्को चाहिँ कञ्चनजङ्घा साउथ। भनेपछि सिक्किमबाट जुनैपट्टिबाट पनि खुलिएको कञ्चनजङ्घा चाहिँ अब चढ्नु सक्ने, वेयरएज प्लेसेस अफ वर्सिप एक्टको आधारमा चाहिँ यिनीहरू चाहिँ सेक्रेड प्लेसेसहरू हो, यो चाहिँ एकदमै पवित्र जग्गाहरू हो। त्यो पवित्र जग्गाहरू भएको कारणले गर्दाखेरि चाहिँ यसमा चढ्नु नदिने, यसमा ट्र्याकिङ नपाउने, माउन्टेनियरिङ नपाउने चाहिँ यसमा स्पष्ट लेखेको छ। र कुन कुन भन्दाखेरि कञ्चनजङ्घा, Mount Narsingh, Gabur Gekchen, Pandim Peak, Mount Simvo, यहाँ मैले तपाईँहरूलाई पढेर सुनाएँ, Gocha Peak, Fort Peak, Pao Hungri, Mount Sinolchu. यतिवटा पिकहरू चाहिँ 2001मा नै सरकारले धार्मिक जग्गाहरू हो र यो चाहिँ पवित्र जग्गाहरू हो भनेर नोटिफाई गरिसकेको कुरालाई चाहिँ यो होम डिपार्टमेन्ट स्टेटले निकालेको, अनि यो नोटिफिकेसन जुनमा चाहिँ चढ्नु पाउने अब खुल्लियो त्यो चाहिँ होम मिनिस्ट्री दिल्लीले निकालेको, यो दुइटै कन्ट्राडिक्सन छ। अनि फेरि अर्को कुरा 13 तारिक अगस्त निक्लिएपछि चाहिँ यो चाहिँ को कोलाई आयो भन्दाखेरि को कोलाई टु भनेर चाहिँ the Indian mountaineering foundation र Home Secretary of all the state government of the union territories. 13 तारिक नै उहाँहरूले यो सिक्किम सरकारलाई जम्मै बुझाइसकेको थियो, सबै उहाँहरूले यो पिकहरू खोलिँदैछ र यो पिकहरूमा खोलिँदाखेरि चाहिँ अब तपाईँहरूले यसमा इनिसिएटिभ लिनुहोस्, यसलाई प्रमोट गर्नुहोस्, अब कसरी कसरी बेच्नु सकिन्छ त्यो काम गर्नुहोस् भनेर चाहिँ होम सेक्रेटरीलाई इन्टिमेसन गरिसकेको थियो। अनि होम सेक्रेटरीलाई इन्टिमेसन गरिसकेपछि पनि 17 तारिक 17 अगस्त 2019 को दिन चाहिँ टुरिज्म डिपार्टमेन्टले मिटिङ बोलाएर अब कस्तो प्रकारले एक्सप्लोइट गर्नु सकिन्छ, अब कस्तो प्रकारले बेच्नु सकिन्छ, हामीले सिक्किममा हाम्रो माटो बेचिसक्यौँ, हाम्रो खोला नाला बेचिसक्यौँ, अब रहेको त्यो जुन चाहिँ हिमाल चुचुरा छ त्यसलाई पनि कसरी बेच्नुपर्छ भनेर चाहिँ कसरी बेचौँ भनेर मिटिङ गर्यो। अनि त्यो मिटिङ गर्दाखेरि पनि, त्यो मिटिङ भइसक्दा पनि अहिलेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ आफ्नो कानमा तेल हालेर बसेको छ। उनीहरू सरकारमा छ, यत्रो डरलाग्दो नोटिफिकेसन, सिक्किमको हिमाल चुचुरा बर्बाद गर्ने नोटिफिकेसन निक्लिँदाखेरि पनि सरकार चुप बस्नु चाहिँ यसले चाहिँ के दर्शाउँछ भने यसले चाहिँ खालि चाहे त्यो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी होस्, चाहे त्यो बीजेपीमा जाने एमएलएहरू होस्, चाहे त्यो एसकेएम पार्टी नै किन नहोस्, यो जम्मै पार्टीहरू चाहिँ बीजेपीसँगको गठबन्धन धर्म निभाउँदैछ। अनि केवल गठबन्धन धर्म निभाउनुको कारणले मात्रै उनीहरूलाई खालि सिक्किमको मान मर्यादा, सिक्किमको अस्तित्व, सिक्किमको पहाड चुचुरासँग कसैलाई केही मतलब छैन। उनीहरूलाई मतलब छ त आफ्नो सरकार जोगाउनु र कुर्सी जोगाउनु। अनि त्यो कुर्सी जोगाउने होहाडमा चाहिँ अहिले एसडिएफ सरकार, एसडिएफ पार्टी पनि गठबन्धनमा छ भारतीय जनता पार्टीको, सिक्किम क्रान्तिकारी मोर्चा पनि गठबन्धनमा छ, अनि 10 जना एमएलएहरू छ। र अब सिक्किमे समाजले चाहिँ यो हामीले चुनेर प्रतिनिधि पठाएको, तपाईँ हामीलाई यस्तै आपद विपद आइपर्दा, तपाईँ हामीमाथि हाम्रो अस्तित्वमाथि वज्रपात हुँदाखेरि चाहिँ यो सिक्किमको एमएलएजहरूले, हाम्रो प्रतिनिधिहरूले चाहिँ तपाईँ र हाम्रो सुरक्षा गर्छ भनेर चाहिँ हामीले जुन विश्वासको साथमा उहाँहरूलाई एसेम्ब्लीमा पठाएको छौँ, त्यसको विश्वासघात भएको छ। त्यसमाथि ठुलो विश्वासघात भएको छ सिक्किमेप्रति। र सिक्किमेले अब आजको दिनमा अघि मैले भने जस्तै हामीले बेचेर खानेमा त डेली नै बेचेर खाँदैछौँ। हिजो खोला नाला बेच्दै थियौँ, हिजो माटो बेच्दै थियौँ, आज हामीले बेच्दैछौँ हाम्रो हिमाल चुचुरा। र आजकै दिनमा यही जेनेरेसनले चाहिँ सबै बेचेर खाइदिने हो भने चाहिँ हाम्रो भोलिको जेनेरेसनलाई हामीले के छोडेर राख्नु, हाम्रो आउने भावी पिँढीलाई हामीले के छोडेर राख्नु? यसको उत्तर सिक्किमे जनताले आफ्नो प्रतिनिधिहरूसँग माग्न सक्नु पर्यो।
सिक्किमको गार्जियन डिटी कञ्चनजङ्घा आरोहण गर्ने मिनिस्ट्री अफ होम एफेयर्सले गत 13 अगस्तको दिन जुन एउटा अधिसूचना या सर्कुलर जारी गरेको छ, यसलाई तपाईँको संस्था या तपाईँ एक सिक्किम प्रेमीको नाताले कसरी लिनुहुन्छ यसलाई?
यो चाहिँ अब सिक्किममा जुन प्रकारको राजनीतिक माहौल बढेर गएको छ, जुन प्रकारको केन्द्रीय पार्टीको हस्तक्षेप बढेर गएको छ र यो चाहिँ काहीँ न काहीँ एउटा हेपेर नै, किनभने तपाईँलाई याद छ होला यो 13 अगस्त 2019 को दिन निक्लिएको यो नोटिफिकेसन हो। हाम्रो कञ्चनजङ्घालाई पनि अब कञ्चनजङ्घाको टुप्पोमा पनि खुट्टा राख्ने अरे भनेर। अनि यही दिन चाहिँ सिक्किम डेमोक्रेटिक फ्रन्टको पार्टीको 10 जना एमएलए पनि बीजेपीमा सामेल भएको थियो। र त्यस कारणले गर्दा हाम्रो राजनीतिक पार्टीहरूको र राजनीतिक नेतृत्वहरूको जुन प्रकारको लाचारीपन केन्द्रले देख्यो, त्यो देखेर चाहिँ उनीहरूले जबरजस्ती हामीलाई यो कानुनहरू थोप्नु सुरु गरेको जस्तो मलाई लाग्छ।
यसको विरुद्धमा तपाईँहरूको के पहल हुनेछ? यसलाई चाहिँ केन्द्र सरकार र राज्य सरकारले के पहल गरिदिनुपर्छ भन्ने माग राख्नुहुन्छ?
सबैभन्दा पहिला त यो जुन चाहिँ नोटिफिकेसन सिक्किमको लागि निक्लेको छ, म अरू राज्यको लागि भन्नु सक्दिनँ, सिक्किमको लागि निक्लेको छ, यो रिभर्स हुनु पर्यो, उहाँहरूले खारेज गर्नु पर्यो यो नोटिफिकेसनलाई। र यो चाहिँ कहिलेसम्म भन्दाखेरि हामीले टाइम पनि दिएको छौँ, 13 सेप्टेम्बर 2019, त्यो दिन चाहिँ पाङलाप्सो मनिन्छ सिक्किममा। पाङलाप्सो भनेको नै हामीले कञ्चनजङ्घालाई पुज्ने है, कञ्चनजङ्घाले जुन चाहिँ हामीलाई सुरक्षा दिएर राखेको छ त्यो सुरक्षाको लागि हामी धन्यवादी हुने, त्यो दिनभित्रसम्म चाहिँ यो रिभर्स भइसकेको हुनु पर्यो।
यदि नभएको खण्डमा
नभएको खण्डमा हामी चाहिँ सडकमा उत्रिनेछौँ। यो इस्युमा अब कस्तो आन्दोलन हुनेछ त्यो त्यति बेला हामी चाल पाउनेछौँ, तर हामी काहीँ न काहीँ सडकमा उत्रिनेछौँ।
कस्तो आन्दोलन हुन्छ त्यसमा?
यो इस्यु लगायत सिक्किमको अरू विभिन्न इस्युहरूमा जुन प्रकारले केन्द्र र राज्य सरकारले बढी चढाइ गरेर हामीलाई हेप्ने, सिक्किमको अस्तित्व समाप्त गर्ने जुन प्रकारको उहाँहरूको स्टेप हामीले देख्दैछौँ, त्यसको विरुद्धमा पनि हामी लड्नेछौँ।
के यसले 371F लाई डाइल्युट गर्नमा सहयोगी सिद्ध हुन्छ कि के
धेरै हदसम्म, किनभने जुन चाहिँ हामीले हाम्रो ईश्वर मानेको जुन चाहिँ कञ्चनजङ्घालाई नै नछोड्ने भएपछि अब 371 एफलाई पनि काहीँ न काहीँ गएर उनीहरूले दखलन्दाजी गर्ने भन्ने चाहिँ हामीले बुझ्यो। जुन चाहिँ लाचारीपन राजनीतिक पार्टीहरूको देखियो, त्यो लाचारीपनको फाइदा उठाएर
तपाईँ स्वयं 371F को एउटा एक्टिभिस्ट पनि हुनुहुन्छ, यसलाई सुरक्षा गर्नुपर्छ भन्नेमा लागिराख्नु भएको छ। तर यो खालको तपाईँहरू जस्तोले जुन प्रकारको पहल गर्दा गर्दा पनि केन्द्र सरकारबाट यो खालको कार्यहरू भइरहेको स्थितिलाई कसरी हेर्नुहुन्छ?
यसमा बुलडोजिङ हुँदैछ, हामीले त्यो बुझ्दैछौँ। हामीले जति नै सिक्किमबाट विरोध प्रदर्शन गरे पनि काहीँ न काहीँ सिक्किम एउटा सानो राज्य हो अनि टोटल पपुलेसन, भारतको पपुलेसनलाई हेऱ्यो भने हाम्रो 0.04 पनि कम्ती होला, 0.03% पपुलेसन छ र यिनीहरूलाई बुलडोज गर्नु सकिन्छ भन्ने उनीहरूको हिसाब हो। तर भारतीय जनता पार्टी शासित केन्द्रले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ सिक्किमको अस्तित्व र सिक्किमको इतिहास चाहिँ अरू राज्यहरूभन्दा फरक छ। इन्टरनेसनल लेभलमा हेर्नुहोस् अथवा यो क्षेत्रीय जुन चाहिँ in views of national security पनि यो एकदमै अहम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जुन चाहिँ केन्द्रले पनि के बुझ्नु पर्यो भने चाहिँ उहाँहरूले बुलडोज गर्नु त सक्ला, हामीलाई आर्मी लाएर हामी एक दुईजना जुन चाहिँ 371 एफको लागि बोल्दैछौँ हामीले मारी पनि दिएला, त्यसमा हामीलाई केही छैन। तर उहाँहरूले बुझ्नुपर्ने चाहिँ के छ भने 371 एफ पाइसकेपछि हामी भारतीय भइसकेपछि चाहिँ हामी यो बोर्डर स्टेटमा चाहिँ हामी प्रत्येक जनता नै एउटा अनपेड सोल्जरको रूपमा काम गरिरहेको छौँ भारतको अखण्डताको लागि। र त्यस्तो मान्छेहरूलाई जो मान्छेहरू चाहिँ सिक्किमको प्रजातन्त्रमा धेरै पछाडि के भन्छ भारतसँग सम्बन्धित भयो र जुन प्रकारले धेरैवटा कानुनहरूमा हामीलाई वञ्चित राखेर सिक्किमे समाजलाई बौद्धिक जुन चाहिँ एभोल्युसन हुनुपर्ने, बौद्धिक विकास हुनुपर्ने त्यसमा पछाडिएको छ, त्यस्तो समाजमाथि चाहिँ जबरजस्ती उहाँहरूले बुलडोज गर्छ भने चाहिँ त्यो चाहिँ एउटा झिँगा मार्नु चाहिँ मिसिन गन चलाएको जस्तो हुन्छ। तर त्यस्तै सिचुएसन आए तापनि हामी पछाडि चाहिँ हट्ने छैनौँ। यो केन्द्र सरकारलाई म सन्देश दिन चाहन्छु।
सिभिल सोसाइटीले के गर्नुपर्छ जस्तो लाग्छ यस बेला?
सिभिल सोसाइटीको दायित्व भन्नाले अब के हो भने हामीले पहिला त सिभिल सोसाइटीले के बुझ्नु पर्यो भने आजको राजनीतिक माहौललाई बुझ्नु पर्यो। आजको राजनीतिक माहौलमा सत्ता पक्ष पनि भारतीय जनता पार्टीको गठबन्धनमा, विपक्षी पनि भारतीय जनता पार्टीको गठबन्धनमा, अनि त्यो भारतीय जनता पार्टीले चाहिँ यस्तो खाले नोटिफिकेसनहरू निकाल्दैछ भनेपछि तपाईँ हामीले चुनिएको प्रतिनिधिहरूले अब तपाईँ हामीलाई अगुवाई गर्न अथवा प्रतिनिधि गर्न नसक्ने एउटा देखियो। त्यस कारणले गर्दा अब चाहिँ सिक्किमे समाज सिभिल सोसाइटी आफै उठ्नु पर्यो यस्तो मुद्दाहरूमा। हुन पनि धेरै उठि पनि रहेको छ। यसरी आएर ओपनली जमिनमा बोल्नु नसके पनि तर सोसियल मिडिया मार्फतबाट धेरै विद्रोहहरू भइरहेको छ। तर अब चाहिँ हामी सङ्गठित हुन सक्नु पर्यो। कुनै एउटा विषयमा जात, धर्म, वर्ग, पार्टी, पढेको नपढेको, अनपढ, ब्युरोक्रेट्स, कर्मचारी, सरकारी कर्मचारी, विद्यार्थीहरू, सबैभन्दा ठुलो यसको प्रभाव पर्छ विद्यार्थीहरूलाई भोलि। अनि त्यो विद्यार्थीहरू जुन चाहिँ पढेर आउँदैछ सबैजना हामी सङ्गठित सिभिल सोसाइटी सङ्गठित भएर यसको विरोध गर्न सक्यो भने चाहिँ यो नोटिफिकेसन मलाई लाग्छ अवश्य ब्याक हुन्छ। Thank you.
सिक्किमको प्रमुख पर्वत अर्थात् माउन्ट कञ्चनजङ्घामा आरोहण सँगसँगै सिक्किमको 12वटा पवित्र तीर्थ मानिने पर्वतहरूको आरोहणको निम्ति मिनिस्ट्री अफ होम एफेयर्सले जारी गरेको अधिसूचनाबारे हामी जानकारी लिनको निम्ति सिक्किम भुटिया लेप्चा एपेक्स कमिटीका चिफ कोअर्डिनेटर कन्भेनर छितेन टासी भुटियासित हामी जानकारी लिनेछौँ र यो निर्णयले अर्थात् भारत सरकारको निर्णयले सिक्किमेहरूको भावना र आस्थामा कस्तो असर पार्छ र यसले सिक्किमको भविष्यलाई के इम्प्याक्ट गर्छ होला?
सर्वप्रथम नमस्कार छ तपाईँहरू सबैलाई। यस सम्बन्धमा म के भन्न चाहन्छु भने हेर्नुहोस्, 26 अप्रेल 1975 सालदेखि हामी भारतको भविष्य अङ्ग भयौँ र आफ्नो राज्य आफ्नो देश हुँदा हुँदै भारतको राज्य हुन पुग्यौँ हामी। त्यति मात्र नभएर हाम्रो एउटा पहिचानको लागि एउटा राजा थियो, राजा पनि मासेर गयो र अब हामीले बिहान बेलुका पुजिने हाम्रो सिक्किमका देवी देउराली भनौँ, अङ्ग्रेजीबाट भनौँ भने गार्जियन डिटी भन्छ। सिक्किमको तपाईँलाई थाहा छ, हामी पहाडी भेगमा बस्ने सबै हामी पहाडीहरू, हामी पहाडवासीहरू, हामी खोला नाला डाँडा पहाडलाई हामी पुज्ने मान्छे हो, पूजा गर्ने मान्छे हो, देवी देउराली बस्छन्। त्यसरी नै कञ्चनजङ्घा, माउन्ट कञ्चनजङ्घा जसलाई हामी गार्जियन डिटी भनेर अब योपालि यो आउने 13 सेप्टेम्बरमा यसको ठुलो एउटा पाङलाप्सुल भनेर स्टेट होलिडे, पहिला नेसनल होलिडे थियो राजाको समयमा, अब अहिले स्टेट होलिडे डिक्लेयर गरेको छ अल्मानेकमा, एभ्री इयर पुज्ने गर्छौँ। अब यसैलाई पनि लिएर आज जुन चाहिँ लेटेस्ट अघि तपाईँले सोध्नु भएको चाहिँ एमएचएले जुन चाहिँ 137वटा चुचुराहरू अथवा हिमालहरू हिमालयनमा पर्ने भेगमा पर्नेमा अब चढ्न सक्छ भन्ने जुन चाहिँ नोटिफिकेसन निकालेको छ, यसलाई हामी के भन्न चाहन्छौँ भने यो सरासर यो हाम्रो मुटुलाई छोएर गयो, यसलाई हामीलाई दुःख लागेको छ आज, विशेष गरी सिक्किमको वासीलाई, किनभने हाम्रो देउता थानमाथि यो एउटा आक्रमण गरे जस्तो भयो, हाम्रो देवी देउराले बसेको यो देवथानमाथि आक्रमण भयो र यसले गर्दा हामी साह्रो मन दुखेको छौँ आज। र त्यति मात्र नभएर आज उहाँले यस्तो कुरा नोटिफिकेसन निकाल्नुभन्दा अगाडि उहाँहरूले सबै कुरोलाई छानबिन गर्नुपर्ने थियो, बुझ्नुपर्ने थियो।
किनभने सिक्किममा बसोबासो गर्ने त हामी सिक्किमे लोकल्सहरू हौँ नि, सिक्किमीहरू हौँ नि, त्यसमाथि सिक्किम सरकार छ नि त। के एक वचन सोधेको छ कि भारत सरकारले आफै पास गरेको एउटा कानुन छ, त्यो कानुनलाई भन्छ Special Provision, the Places of Worship Special Provision Act 1991। यो कानुनले के भन्छ भन्दाखेरि चाहिँ म एक लाइन तपाईँलाई भनिदिन्छु। यो कानुनले के भन्छ भन्दाखेरि चाहिँ 15 अगस्त 1947 अथवा भारत स्वतन्त्र हुनुभन्दा अगाडि, 15 अगस्त 1947 भन्दा अगाडि, 100 वर्ष अगाडि जुन जग्गामा जुन धर्म थियो त्यो धर्मलाई चाहिँ अरू धर्मले त्यहाँनिर हस्तक्षेप गर्नु पाउँदैन अथवा एमेन्डमेन्ट गर्नु पाउँदैन, डिनोमिनेसन चाहे जुनै धर्मको किन नहोस् त्यसलाई मोडिफिकेसन गर्नु पाउँदैन, त्यसमाथि हस्तक्षेप गर्नु पाउँदैन, त्यहाँ केही गर्नु पाउँदैन भनेर कानुन पास गरेको छ। र त्यही कानुन सिक्किममा पनि लागू गर्यो। 1991मा पार्लियामेन्टले पास गर्यो, 1997मा सिक्किम सरकारले पास गर्यो। पास गरेपछि सिक्किम सरकारले पनि एउटा कमिटी बनायो। कमिटी बनाएपछि उनीहरूको फर्स्ट फेज रिपोर्ट दियो अनि त्यो रिपोर्टलाई जारी गर्यो फेरि 2001 सालमा नोटिफाई गरेको छ। अनि यो कञ्चनजङ्घाहरू जुन चाहिँ 24वटा जुन चाहिँ पर्वतहरू छ सिक्किमको, Holy Lake, Holy Mountain, Holy Rocks भन्नेहरू, यो सबै त्यो नोटिफाइड एक्टभित्र पर्छ, गर्दा Places of Worship Special Provision Act 1991 भित्र पर्छ यो। अब यो हुँदा हुँदै, थाहा हुँदा हुँदै भारत सरकारले आफै पार्लियामेन्टमा पास गरेको कानुन हुँदा हुँदै यसलाई कसरी उनीहरूले चाहिँ यसरी के अरे देखरेख नगरिकन उल्लङ्घन गर्दैछ त भन्ने मेरो यो सवाल छ। यसको मतलब के बुझिन्छ भन्दा चाहिँ there is a communication gap between state government and central government. र अब म what I would request the central government, अब they should before passing any policy or any notification in context with Sikkim, उहाँहरूले चाहिँ सिक्किम सरकारलाई सोध्नु पर्यो र सिक्किमको स्टेक होल्डरलाई सोध्नु पर्यो। त्यति मात्र नभएर मैले जानेको बुझेको कुरामा के छ भन्दाखेरि चाहिँ यो त एउटा उहाँले 137वटा पिक खोलिदियो एउटा नोटिफिकेसन निकालेर, अनि चिठी कसलाई लेख्दैछ भन्दा इन्डियन माउन्टेनियरिङ फाउन्डेसन्सलाई लेख्दैछ। Now who is Indian Mountaineering Foundation? Indian Mountaineering फाउन्डेसनसँग सिक्किमको केही लेनदेन छैन एउटा कुरा चाहिँ, किनभने सिक्किममा हाम्रो आफ्नै माउन्टेनियर्सहरू छ, आफ्नै एभरेस्टर्सहरू छ, आफ्नो माउन्टेनियरिङ इन्स्टिट्युटहरू छ। र Ministry of Home Affairs Foreign डिभिजनले यस्तो नोटिफाइड लेख अथवा निकाल्ने नै हो भए पनि हाम्रो सिक्किमका स्टेक होल्डर्सहरूलाई सोध्नुपर्ने हो, इन्डियन माउन्टेनियरिङ फाउन्डेसनलाई नगएर। अब नत्र के हुँदैछ भने हिजोसम्म चाहिँ आज इन्डियन माउन्टेनियरिङ फाउन्डेसन्सले चाहिँ जति पनि देश विदेशबाट माउन्टेनियर्सहरू अथवा ट्र्याकर्सहरू सिक्किममा पस्ने गर्छन्, उहाँको रेभेन्यूहरू उतै काट्दैछ उनीहरूले, दिल्लीमै राख्दैछ उनीहरूले, इन्डियन माउन्टेनियरिङ फाउन्डेसनले राख्दै होला मेरो ख्यालमा। र उनीहरू र सिक्किमलाई चाहिँ के लाभ भयो त? सिक्किम सरकारलाई चाहिँ रेभेन्यू कसरी आउँछ यहाँ नि? अब यसमा चाहिँ सिक्किम सरकारले अब यसमा ध्यान दिएर यसको खोजी निदो गरेर चाहिँ उनीहरूको counter part Indian Mountaineering Foundation लगायत एमएचएमा गएर चाहिँ यो छलफल गर्नुपर्छ। त्यति मात्र नभएर हाम्रो सेक्रेट आज साँच्चै नै भन्नु हो भने चाहिँ यहाँ कसैले पनि सर्वे गरेको थिएन, तर सिक्किम माउन्टेनियरिङ एसोसिएसन लगायत उहाँको सहयोगी जापानको माउन्टेनसँग लागेर चाहिँ उहाँले आज 374वटा सिक्किममा पिक्स छन् भन्दैछन्। 374वटा पिक छ, अल्पाइन पिक्सदेखि लिएर आज तल्लो तल्लो दर्जाको पिकहरू छ। त्यतिमध्ये आज 121वटा त उहाँले चढ्नु सक्ने छ भनेर भन्दैछ यहाँनिर हाम्रो सिक्किमको माउन्टेनियरिङ एसोसिएसनले भन्दैछ। र यस्तो इम्पोर्टेन्सहरू हाम्रै यहाँको मान्छेमा ल्यागत छ, हाम्रो मान्छे आफैले सबै गर्नु सक्छ भनेपछि चाहिँ आज एमएचएले चाहिँ यो ब्लन्डर गर्दैछ, मिस्टेक गर्दैछ। र म बिन्ती गर्छु सेन्ट्रल गभर्मेन्टलाई पनि, उहाँले आँखा चिम गरेर चाहिँ सिक्किममा सानो स्टेट हो, मान्छे पनि छैन, केही जान्दैन भनेर हिला हेपाइ चाहिँ नगरोस्। अब हामी पनि तयारी छौँ सिक्किमकोमा पनि एकदम नै यहाँनिर आज साँच्चै नै भन्नु पऱ्यो भने नेसनल लेभलमा हेर्नु पऱ्यो भने चाहिँ अझ के अरे एभरेज पद्मश्री र पद्म विभूषण पर्ने लिस्टमा हेऱ्यो भने चाहिँ सिक्किम सबभन्दा हाइएस्ट हो आज अल इन्डिया लेभलमा हेऱ्यो भने। खेलकुदमा हेरौँ चाहे स्पोर्ट्समा हेरौँ, एभरेज पपुलेसनको नातामा हेऱ्यो भने चाहिँ सिक्किम सबभन्दा हाइएस्ट हो। मेरो यति नै भन्नु छ। र स्टेट गभर्मेन्टले पनि ढिलो नगरिकन यो चाहिँ चाँडैभन्दा चाँडै छलफल गरिदिया जाओस्। तर यी कुरालाई जुन चाहिँ मैले कुरा राखेँ, यी कुरालाई पनि स्टेट गभर्मेन्टले मध्यनजर राखिदिनु पर्यो र सेन्टरसँग गएर वार्ता गरेर छलफल गरिदिनु पर्यो।
यो आउँदो पाङ लाप्सोलभन्दा अगाडि चाहिँ यो नोटिफिकेसन फिर्ता लिनुपर्छ भन्ने डिमान्डहरू आइरहेको छ, यसलाई सिप्ल्याकले कसरी हेर्छ?
मलाई बडा खुसी लाग्छ। आज मलाई त यस्तो लाग्न थाल्यो कि मैले नबोले तापनि, हाम्रो अर्गनाइजेसनले नबोले तापनि आज धेरै हाम्रो युवा भाइहरू, शिक्षित भाइहरू, अर्गनाइजेसन्सहरू, एनजिओसहरू इन्डिभिजुअल क्यापेसिटीमा अगाडि आएर यी कुराहरू गर्दैछ। This shows we are capable, Sikkimese are capable, we can do anything, we can compete with the world, globally we can compete भन्ने आशा देखेँ मैले र बडा खुसी लाग्यो। र उहाँहरूले कति अर्गनाइजेसनले त भन्दैछ यो 13 तारिकभित्र उहाँले गरेन भने 14 तारिक हामी स्ट्रिटमा उत्रिन्छौँ भन्दैछ। म आशा राख्छु र सरकारले म बिन्ती गर्छु यो परिस्थिति चाहिँ आउनु नपरोस्, नत्र चाहिँ लहरा तन्दा पहरा गर्जिन्छ भनेर हाम्रो उखान छ, त्यो हुनसक्छ। अनि म त जब हाम्रो लोकल अघि लागेपछि मैले पछि गएर मैले सपोर्ट गर्नै पर्छ, मलाई पनि कर लाग्छ, म त्यही भन्न चाहन्छु।
माउन्टेनियरिङ गर्ने केन्द्र सरकारको गृह विभागले जुन अधिसूचना जारी गरेको छ, यसबारे तपाईँ एउटा सिक्किमको प्रकृति प्रेमी र सिक्किम प्रेमी व्यक्ति भएको नातामा कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
यो अति दुर्भाग्यको कुरो कि केन्द्र सरकारले जुन चाहिँ कञ्चनजङ्घालाई चढाउ गर्ने जुन चाहिँ एउटा अनुमति दिनुभयो, आदेश घोषणा गर्नुभएको छ, सिक्किमको परिप्रेक्ष्यमा यसलाई अति दुर्भाग्य मान्नुपर्छ। र मोदी सरकारले विशेष गरेर सिक्किमलाई अलिकति हाम्रोपट्टि न्याय दिनुपर्छ केन्द्र सरकारले कि पहिला तपाईँहरूको नोटबन्दीको घोषणामा पनि जो नयाँ नोट 100 रुपियाँको नोटबाट जुन चाहिँ हाम्रो कञ्चनजङ्घाको जुन नक्सा भएको पुरानो नोट जुन चाहिँ थियो, यसलाई किन राखिएको भने सिक्किमको यो पहिलो शिखर हो र भारतको 22औं प्रदेश भएपछि सिक्किमको पहिलो शिखर भएकोले भारतको पनि पहिलो शिखर हो र विश्वको तेस्रो शिखर हो कञ्चनजङ्घा। र भारतमा जब हामी प्रवेश गरेपछि भारतको लागि पनि यो पहिलो शिखर भएकोले गर्दाखेरि यो पुरानो 100 रुपियाँको नोटमा कञ्चनजङ्घा यसरी देखिएको छ। र आज मोदी सरकारले नोटबन्दी गरेको कारणले जो उहाँहरूले नयाँ नोट ल्याउनु भयो बजारमा, त्यति बेला उहाँहरूले यो नक्सालाई हटाएर चाहिँ गुजरातको रानीको पाउ भन्ने एउटा खण्डरको नक्सा त्यसमा ल्याउनु भएको छ। र यो जुन आज फेरि पनि एउटा अर्को आदेश भारतको केन्द्र सरकारले गर्यो, जसमा 137वटा विभिन्न राज्यमध्येमा 15वटा सिक्किम राज्यको यो पर्वतलाई पर्वतारोहीहरूले यसमा चढाव गर्नु सक्ने जुन अनुमति दियो, त्यो अति दुर्भाग्य हो। कारण कतिपय हाम्रो राज्यहरू त्यसमा पर्वतारोहणको लागि ठिक हो, तर हाम्रो जस्तो कञ्चनजङ्घा भयो, अन्य माउन्ट सिनोल्चु भन्नेहरू भयो, यस्ताहरू जसलाई जनताले पहिलादेखि हामी पूजा गर्ने गरेको छौँ, हामीले इष्टदेवता मान्ने गरेको छौँ। जस्तो हाम्रो राजतन्त्र राजा शासनमा 333 वर्ष चोग्याल शासन जो नामग्याल वंशले शासन गर्नुभयो 1975सम्म, त्यस बखत पनि कञ्चनजङ्घालाई चाहिँ इष्टदेवताको पूजा गरिन्थ्यो। र उहाँको एउटा चुक्लाखाङ भन्ने यहाँ जो राज दरबार छ त्यहाँ अगाडि एउटा सेतो घोडा छोडेर पाङलाप्सोलको पूजामा सबैभन्दा कञ्चनजङ्घालाई सम्झेर त्यसको पूजापाठ जति पनि फसलहरू कृषकहरूले अथवा किसानबाट जो अन्न या त फल फुल जति पनि उब्जनी भएको हुन्छ त्यो सबै कुरो प्रथमपल्ट ल्याएर हामी गुम्बामा चढाएर कञ्चनजङ्घा पूजा गरिन्छ। त्यो पूजालाई पाङलाप्सोल भनिन्छ। र आज पनि सिक्किम सरकारले पाङलाप्सोल धुमधामसँगले मनाउने एउटा ठुलो चाड जस्तो मनाइन्छ र सिक्किम सरकारले तबदेखि आजसम्म निरन्तर सरकारी छुट्टी पनि घोषणा गरेको छ। यो सब हुँदाहुँदै र सिक्किम सरकारको कानुनहरू आदेशहरू हुँदाहुँदै ती सबै कुरोलाई दरकिनार गरेर केन्द्र सरकारले अचानक हठात यो कञ्चनजङ्घालाई के अरे यसमा चढ्नु पाउने, स्केल गर्नु पाउने जुन चाहिँ आदेश गर्यो, यो अति दुर्भाग्य हो, अति निन्दनीय हो, अति यसलाई हामी खण्डन गर्छौँ। र राज्य सरकारले पनि यो कुरोलाई केन्द्र सरकारलाई चाँडोभन्दा चाँडो जनताको पक्ष लिएर यो कुरो उठाइदियोस् र केन्द्र सरकारले पनि चाँडो नै आफ्नो जुन चाहिँ आदेशमा यो कुरोहरूको फिर्ता लिएर अन्य जो गर्नुपर्ने टुरिज्मको परिप्रेक्ष्यमा जुन चाहिँ छ त्यो गरियोस्। तर जो हामीले हाम्रो इष्टदेवता मानेको आजसम्म हामीले कसैले पनि त्यो पर्वतको चोटीमा गएर कसैले पनि पैताला राख्ने अनुमति दिएको छैन भने आज पनि यथावत रहनुपर्छ भन्ने हाम्रो माग रहन्छ। धन्यवाद।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।